2019 कालेबुङ।
वरिष्ठ स्वयंसेवक आरएसएस।
र यहाँ म रिटल एन्जल स्कुलका श्री दीपक शर्माज्यूलाई आफ्नो दुई शब्द मात्रै राखिदिनुको लागि अनुरोध गर्न चाहन्छु। कार्यक्रम साह्रो छोटो छ।
स्वागत जनाइदिन हुन भनी अनुरोध गर्न चाहन्छु। यसरी नै योगराज पौडेलज्यूलाई पनि हामी यस कार्यक्रममा स्वागत जनाउन चाहन्छौँ। भोलिन्टियर्स दिदीबहिनीहरूलाई, प्रेसबाट आउनुभएको हाम्रो दाजुभाइ
सिमरन बागदास, मिस सिमरन बागदास।
प्रेसबाट आउनुभएका, केटिभी, हिमालय दर्पण र अन्य मिडियाहरूबाट आउनुभएका हाम्रा दाजुहरूलाई पनि यस कार्यक्रममा हामी न्यानो स्वागत जनाउन चाहन्छौँ। र अब कार्यक्रमको अघिल्लो चरणमा
हिमल शर्मा। छोडेला शेर्पा। यौवन राई। लिएन्डर लेप्चा। शुभेच्छा राई। नुरपल्ली लेप्चा। पुण्य राई, पुण्य राई। सपना प्रिन्सी।
अखिल भारतीय विद्यार्थी परिषद कालेबुङ जिल्लाको तत्त्वावधानमा यस मारवाड प्यालेस भवनमा यसपालि माध्यमिक र उच्च माध्यमिकको उत्कृष्ट एउटा प्रत्येक स्कुलबाट प्रत्येक 5 जना विद्यार्थीहरू जसले उत्कृष्ट अङ्क ल्याएर एउटा सफलता आर्जन गर्नुभएको थियो, पास गर्नुभएको थियो र उहाँहरूलाई चाहिँ एउटा अखिल भारतीय विद्यार्थी परिषद कालेबुङ जिल्लाको तर्फबाट एउटा सम्मान जनाउने एउटा सम्बर्धना कार्यक्रमको रूपमा आयोजना गरिएको छ। र यस कार्यक्रमका हाम्रा सभाध्यक्ष श्री सन्तोष शर्माजी हुनुहुन्छ, मुख्य अतिथि हाम्रा अम्बिका प्रसाद शर्मा जो प्राचार्य पागाङ गुम्बा हाई स्कुल हुनुहुन्छ, विशिष्ट उद्यमी हाम्रा राजीव शर्माजी पनि आउनुभएको छ, वरिष्ठ अधिवक्ता हाम्रो प्रभाकर जेवानज्यू पनि आउनुभएको छ र हामीले 100 भन्दा बढी विद्यार्थीहरू, 40 भन्दा बढी, 40 जना एउटा कालिम्पोङ वरिपरिका विशेष माध्यमिक मात्र नभएर आइसिएससी, सिबिएससी बोर्डका विद्यार्थीहरूलाई पनि हामीले प्राथमिकता दिएर आयोजना गर्ने मौका पाएका छौँ। र यो कार्यक्रम आयोजना गर्नुमा एबिभिपीको तर्फबाट सम्पूर्ण एउटा शुभचिन्तकहरूले सहयोग गर्नुभएको छ। र अखिल भारतीय विद्यार्थी परिषदको विषयमा संक्षिप्त रूपमा भन्नुपर्दा यो 1949 सालमा स्थापित भएको, 9 जुलाई 1949 सालमा दिल्लीमा स्थापना भएको र यो विश्वकै एउटा सर्वबृहत छात्र सङ्गठनको रूपमा देशव्यापी एउटा कार्यक्रम गरिरहेको छ। र यसको मूल उद्देश्य हो व्यक्ति निर्माणद्वारा समाज परिवर्तन र एउटा गौरवशाली देशको एउटा निर्माण। र छात्र शक्ति नै हाम्रो लागि राष्ट्र शक्ति हो। Students power is nation's power भन्ने चाहिँ हाम्रो नारा हो।
नमस्कार, आज म तपाईँहरूको माझ आइरहेको छु। तपाईँहरूको माझ यो अखिल भारतीय विद्यार्थी परिषदको यो दोस्रो कालिम्पोङमा कृति विद्यार्थी सम्वर्धना आयोजना भइरहेको छ। र यो कृति विद्यार्थी सम्वर्धनाले के चाहिँ हामी छात्रहरूलाई भन्नु चाहन्छु भने हाम्रो छात्र चाहिँ अब कलमको वीर हुनु चाहिँ भारतमा अनिवार्य भएको छ र कलम वीर भएर चाहिँ हामीले हाम्रो जातिको लागि, हामीले हाम्रो भूभागको लागि, हामीले हाम्रो यहाँको धेरै समस्याको लागि विद्यार्थी परिषदको मार्फत चाहिँ हामीले एउटा राष्ट्रियव्यापी एउटा मेसेज दिनु चाहन्छु कि दार्जिलिङमा पनि हामी सक्षम विद्यार्थी छौँ र सक्षम विद्यार्थी हुँदाहुँदै पनि आजको दिनमा हामी दार्जिलिङको विद्यार्थीहरूले धेरै राष्ट्रिय मूल मुद्दाबाट धेरै हामी विचलित भइरहेको छौँ र त्यो विचलित हुँदाहुँदै पनि आज हामीले भाइ बहिनीहरूलाई यहाँ यो मञ्चमा ल्याएर, अखिल भारतीय विद्यार्थी परिषदको मञ्चमा लिएर हामी एउटा राष्ट्रियको सबै विद्यार्थीसँग एकजुट भएर, एक नास भएर हामी काम गर्नु सक्छौँ भन्ने यो एउटा मेसेज छ। अखिल भारतीय विद्यार्थी परिषदको सङ्गठनको बारेमा म भन्नुपर्दा यो कुनै पनि पोलिटिकल सङ्गठन होइन, यो एउटा समाजको हितको लागि, राष्ट्रको हितको लागि र देशको हितको लागि काम गर्ने एउटा सङ्गठन भएको मध्यम आज हामी यहाँ सबै समाजको सम्पूर्ण व्यक्तिहरूलाई लिएर यो सङ्गठनको माध्यमबाट हामी एउटा प्रोग्राम कृति विद्यार्थी सम्वर्धना गरिरहेको छौँ। र यहाँ अब धेरै मान्छेले भन्नुहुन्छ यो एउटा पोलिटिकल सङ्गठन हो भनेर, तर यो एउटा सामाजिक सङ्गठन हो जसको स्थापना 1939 सालमा भएको थियो, 9 जुलाई 1939 सालमा भएको थियो। र आजभन्दा धेरै वर्ष अगाडि 2017मा म एउटा दार्जिलिङको सानो जग्गाकोमा जन्म भएको व्यक्ति अभिषेक शर्मा, म यही सङ्गठनको माध्यमबाट चाहिँ BRICS Youth Forum, Brazil, Russia, India, China, South Africa 5वटा देशको एउटा youth forum as a Indian youth delegates भएर यही सङ्गठनको माध्यमबाट मिनिस्ट्री अफ युथ एन्ड एफेयर्सबाट मलाई एउटा अवसर प्राप्त भयो। त्यहाँ त्यो ब्रिक्सको एउटा उमा जाँदाखेरि त्यति बेला म जाँदाखेरि के भयो भने मलाई कस्तो फिल भयो भने द्याट्स यहाँदेखि म दिल्ली गएँ, दिल्ली जाँदाखेरि आप कहाँ से भैया, मैं दार्जिलिङ से हो भने त्यहाँदेखि उता जब म चाइना पुगेँ त्यति बेला चाहिँ मलाई फिल प्राउड भयो कि I am an Indian भन्ने कुरा। एउटा राष्ट्रियवादी, म एउटा राष्ट्रको एउटा आम नागरिकता हुँदाहुँदै पनि मैले मेरो राष्ट्रप्रतिको एउटा भावना मलाई त्यो चाइनामा फिल भएको थियो र अन्त यही सङ्गठनको माध्यमै म त्यहाँसम्म पुग्नु सक्षम बनेको हो। धन्यवाद।